नमस्कार, सम्पूर्ण खबरमा यहाँहरूलाई स्वागत छ। आजदेखि बडा दशैं सुरु भएको छ। घर घरमा शक्तिको प्रतीकको रूपमा दुर्गाको पूजा आराधना गरी घटस्थापना गरिँदैछ। आज बिहानै नजिकैको नदी वा चोखो ठाउँबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरी पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। यसैलाई जमरा भनिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज जौ रोपण गरी दुर्गा देवीलाई चढाएर विजयादशमीको दिन टीका प्रसादसँगै यससितै समृद्धिको प्रतीक पहेँलो जमरा पनि लगाइन्छ। जमरामा जौबाहेक अन्य अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। देशका विभिन्न भागमा कुल परम्परा र स्थान विशेष अनुसार जौसँगै अन्य अन्न रोप्ने चलन पनि छ। आजकै दिन विधिपूर्वक घट अथवा घडा स्थापना गरी त्यहाँ घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीको दिनमा दुर्गा देवीको प्रसाद लगाइन्छ। आज घटस्थापनाको साइत बिहान 9:41 शुभ रहेको समितिका अध्यक्ष गौतमले बताए। दुर्गा देवीको तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक एवं महासरस्वतीलाई विद्या तथा बुद्धिको प्रतीकको रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेको चण्डमुण्ड, शुम्भ निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएको नौवटा रूपको दुर्गा पक्षको अवसरमा विशेष पूजाआजा र आराधना हुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। यो पक्षको पहिलो दिन शैलपुत्री अर्थात् घटस्थापनाको दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नौवटै दुर्गाको रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाउने गरिन्छ। दुर्गाको प्रतीकको रूपमा आजको दिनदेखि महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी नौवटी कन्याको पूजा गरिन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई असोज 14 गते विजयादशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादको रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गर्ने गरिन्छ। सम्पूर्ण खबरका लागि पुरुषोत्तम चापागाईको रिपोर्ट।